तेरो पार्टी सानो छ, तैँले सङ्घीयता विरोध गरेर के काम छ, तेरो पछि जनता लाउन्नन् भने हो पनि लाएनन् जनता।
लाएन।
जनता त ती सङ्घीयता ल्याउने, सहकारी ठग्ने, भडतार गर्ने र यसपालि ऐतिहासिक पनि मैले भने नि त 10जना तपाईँको चाहिँ नि सचिवहरू, मुख्य सचिवदेखि 10जना सचिवको चाहिँ फोटो आएको छ हिजो भडतार।
हो। हो।
अब यो देश कति बेवारिस भयो भने राजनीतिक पार्टीहरू सांसदहरू त भन्नु न, म चाहिँ 1.5 वर्ष भयो, अझ 2 वर्ष 3 वर्षपछि संसद रह्यो भने म जान्छु। कर्मचारी भए त थाहै सरकार हो नि।
हो।
त्यो उनीहरूले किन गरेका छन् भने यिनी चाहिँ नेता भएर गएकासित मिलिमतो छ।
हो।
म त 9 महिना मन्त्री भएर बसेँ नि त।
हो।
अब तपाईँहरू यसरी बस्नु भएको छ, उनीहरू आनन्द छ। सहकारी ठगहरूलाई अझ किन मन्त्री बनाउने आश्चर्य त मैले भने त चैत 6 गते तपाईँहरूले देख्नुभयो होला त।
हो, भन्नुभएको छ।
सहकारी ठग नि, अमेरिकी नागरिकता भएकोलाई त म चाहिँ सांसद बनाउने निर्वाचन आयोगले, अनि त्यस्तालाई भोट दिने चिताउन जनताले ल भन्नु।
हजुर।
कमसेकम तपाईँ हामी नेपाली जनता हुने, हामी त नेपाली नागरिकता छ नि।
अबको जनताहरू लाटो हुनु। हजुर।
मैले गृहमन्त्रीलाई पहिले नै भने, ओहो तिमी त सुरवीर रहेछौ, तिमीसँग नेपालको नागरिकता, फेरि तिमीलाई नेपाल चाहिँ निर्वाचन आयोगले तिमीलाई त माननीय बनायो त भनेपछि केही पुरानाले हुन्छ है भनेर दाइ भने मलाई। यहाँ भेट भएर मैले लोकतार पारे होइन नि।
होइन, हजुरले भनिराख्नु भएको छ संसदमा।
चैत 6 गते त तपाईँहरू देखिहाल्नुभयो नि,
थाहा छ। हजुर।
मैले देखिहाल्नुभयो नि। त्यसो भएको हुनाले
यी सहकारीका माफियाहरूलाई अब हामीले कसरी भनौँ न तिनीलाई समातेर कसरी कारवाही गर्न सकिन्छ होला भन्नुहोस् त।
होइन, सहकारी चाहिँ पीडितहरूले आन्दोलनको विकल्प तपाईँले देवता भकल गरेर, पाठो चढाएर, पूजा गरेर, सप्ताह लाएर यी ठगले दिन्छ दिन्न।
विकल्पहरू टाइपको।
सहकारीका चाहिँ बाट ठगिएकाहरू 6 अरबको दुध छ, दुध बेच्दा चाहिँ किसानहरू रुँदै हिँड्ने हामी हेर्नु त, 6 अरबको
एकदम एकदम एकदम।
उनीहरूले खाइ नखाइ तपाईँ चाहिँ गाई पालेर भैँसी पालेर भगरा सोरेर आफ्ना छोराछोरीलाई चाहिँ दुध नदिएर लगेर चाहिँ सहरमा चाहिँ उमा लगेर दुध बेचेर आयो चाहिँ दुध नदिने, त्यो पैसा
ब्रिटिसको पाउडर बेच्नलाई हो भने
अमुल।
नदिने भयो। त्यसो हुनाले यति मात्रै तपाईँहरू केही मान्छेका विरोधलाई मात्रै यिनी टेर्दैन, किनभने अब त सहकारी ठग नै चाहिँ अब इन्साफ गर्ने ठाउँमा गएर बसेको देख्नु भएन।
गयो गयो।
त्यत्रो आरोप लागेको मान्छे गृहमन्त्री बन्नुहुन्छ?
हुँदैन।
यो त त्यसबाट जोगी नै हो नि, अरू कुनै पार्टीले त्यो भन्दैन नि, भन्दैन।
एकदम।
सरकार उही पार्टीको महामन्त्रीले निकाल्यो त रिपोर्ट त्यो यति चाँडै। यी बुढा बुढा भए यिनले केही गर्दैनन्, नयाँ पिँढी आउँछ। नयाँ के भयो? विवेकशील कहाँ गयो?
यति होइन कि देशभरिबाट सहकारी पीडित जाग्न पर्यो।
होइन, सहकारी पीडितहरू जनताको मुक्तिको लागि आन्दोलन र आन्दोलन बाहेक अर्को उपाय केही छँदै छैन। तपाईँहरूले चाहिँ नि यो
यता आउनु पर्यो।
दिनदेखि होइन, ठिक छ। 72मा सहकारी मन्त्री भएँ।
यता आउनुहोस् हजुर।
हजुर।
हेलो,
सहकारीको बारेमा मलाई आफैलाई केही थाहा छैन।
यताबाट खिच्नु है।
बनाइ किन बनायो भने हामीले चाहिँ संविधान जारी गऱ्यौँ नि नेपालमा, हामी आफूले। इन्डियाले आफ्नो खालको संविधान बनाउन खोजेको थियो, त्यतिखेर नेताहरूले माने।
हो।
म पनि संविधान सभामा थिएँ, दुइटै संविधान सभामा थिएँ। इन्डियाले चाहेको के थियो भने काँक्राभित्रदेखि मयरनगरसम्म भूभागलाई हिमाल र पहाडबाट अलग गराउनुपर्छ, त्यो संविधानमा राख्नुपर्छ भन्ने थियो उसको माग। म त सबै नेतासित छ नि, कृष्णप्रसाद भट्टराईसित प्रधानमन्त्री हुँदा संसदमा छु म, गिरिजा हुँदा हेर्नुहोस् है। अनि सबै चाहिँ दुइटै संविधान सभा मसँगै छु संविधान बनाउँदा। मैले यो सङ्घीयता हुन्न, यति सानो देश छ, यो हुँदैन यो भनेर। अहिले पनि तपाईँ चाहिँ सबभन्दा घाटा, सबभन्दा ऋण केले पार्यो भन्दाखेरि परदेश पाल्दाखेरि।
हो, हो, एकदम ठिक।
त्यही कुरो।
मलाई चाहिँ सङ्घीयता पक्षधरले मलाई भने काठमाडौँ नगरपालिका मात्रै 70जना मान्य छन् परदेश र सङ्घ दाइ के गरी पाल्ने हो भन्ने मन्त्रीहरू। चाहिने काम हो यो।
होइन, होइन।
ल हेर्नु त्यो अरबको 55 डिग्री सेल्सियसमा बस्ने हाम्रा छोरा नातिहरूले उहाँबाट पठाएको पैसा यहाँ तपाईँ चाहिँ नि हजारौँ सांसदले खानुपर्ने बाँड, मन्त्रीहरूले खानुपर्ने भन्नु न, योभन्दा चाहिँ अन्याय के हो? अब फेरि नेताहरूको मनस्थिति एकात्मक। मैसँग भन्छन् नि एक्लै, ओहो यो सङ्घीयता त भएन दाइ, तपाईँले बेला कुरा उठाउँदाखेरि हाम्रो चित्त बुझेको थिएन भन्थे।
हो। हो।
अहिले त मुठो गरेर हाँस्छन्, सुन्छन्। हेर्नुहोस्,
होइन, पटक पटक संसदमा नि उठाइराख्नु भएको छ नि उठाइराख्नु भएको छ हो, उठाइराख्नु।
मैले त संसदै भन्छु नि त, उति बेलै भने हो नि। मलाई के भने तपाईँ चाहिँ फोनमा भने तपाईँलाई भन्नु, तेरो पार्टी सानो छ, तैँले सङ्घीयता विरोध गरेर के काम छ, त्यसलाई पछि जनता लाउन्नन् भने हो पनि लाएनन् जनता।
लाएन।
जनता त ती सङ्घीयता ल्याउने, सहकारी ठग्ने, भ्रष्टाचार गर्ने।
हो।
र यसपालि ऐतिहासिक पनि मैले भने नि त, 10जना तपाईँको चाहिँ नि सचिवहरू, मुख्य सचिवदेखि 10जना सचिवको चाहिँ फोटो आएको छ हिजो भर्खर।
हो।
अब यो देश कति बेवारिस भयो भन्नु त, कान्तिपुरमा आएछ।
कान्तिपुरमा।
राजनीतिक पार्टीहरू सांसदहरू त भन्नु न, म चाहिँ 1.5 वर्ष भयो, अझ 2 वर्ष 3 वर्षपछि संसद रह्यो भने म जान्छु। कर्मचारी भए त थाहै सरकार हो नि।
हो।
त्यो उनीहरूले किन गरेका छन् भने यिनी चाहिँ नेता भएर गएकासित मिलिमतो छ।
हो।
म त 9 महिना मन्त्री भएर बसेँ नि त, कसो गर्छन् कर्मचारी पनि थाहा हो नि मलाई।
हो।
त्यो दुई थरी नमिलिकन त व्यवहारै चल्दैन।
हजुर।
घुस खान भ्रष्टाचार गर्न त चाहिँ त्यो उसले मन्त्रीले भएर सक्दै सक्दैन, मलाई थाहा अनुभव भयो नि त त्यहाँ।
हो।
अब त्यो सहकारी चाहिँ ऐन बनाउन चाहिँ जुन कोसिस गरेँ नि मैले, सबै पार्टीका सांसदहरू सहकारी सामेल, नेताहरू सहकारी सामेल, दिँदै दिएनन्। त्यो सहकारी ऐन संशोधन गरेर राखेपछि 228वटा चाहिँ संशोधन प्रस्ताव हेर्नु त संसदभित्र।
हजुर। हो।
त्यो ऐनलाई बनाउन दिएको भए यस्तो गर्नै पाइन्थेन नि। अब तपाईँहरू यसरी बस्नु भएको छ, उनीहरू आनन्द छ। सहकारी ठगहरूलाई अझ मन्त्री बनाउने आँट त मैले भने त चैत 6 गते तपाईँहरूले देख्नुभयो होला त, सहकारी ठग नि अमेरिकी नागरिकता भएकोलाई त म चाहिँ सांसद बनाउने निर्वाचन आयोगले, अनि त्यस्तालाई भोट दिने चिताउन जनताले ल भन्नु।
हो, भन्नुभएको थियो। हजुर।
कमसेकम तपाईँ हामी नेपाली जनता हुने, हामी त नेपाली नागरिकता छ नि।
अबको जनताहरू लाटो हुनु। हजुर
मैले गृहमन्त्रीलाई पहिले नै भने, ओहो तिमी त सुरवीर रहेछौ, तिमीसँग नेपालको नागरिकता, फेरि तिमीलाई नेपाल चाहिँ निर्वाचन आयोगले तिमीलाई त माननीय बनायो त भनेपछि त्यही पुरानाले हुन्छ है भनेको दाइ भने मलाई।
उम्।
तपाईँलाई हुन्थ्यो त्यो? एउटा मान्छेसँग दुईवटा नागरिकता लिएर हिँड्न पाइन्छ?
पाइन्न।
दुईवटा पासपोर्ट बोकेर हिँड्न पाइन्छ?
पाइन्न।
मैले चैत 6 गते चाहिँ संसदभित्र भनेको दृश्य तपाईँहरूले देख्नुभयो नि, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले हामी पनि किन दोषी छौँ भने ती ठगहरू, ती फटाहरूलाई त्यहाँ गाउँमा गयो भने अनेक कुरा गर्छन्, हामी हो त नि भन्छौँ, बसिहाल्छ। मुख्य घटना त्यहाँ छ, तिनी मात्रै दोषी त होइनन् नि।
हजुर।
त्यो जानी बुझिकन हामीले उनीहरूलाई भोट हालेर किन पठायौँ हामीले?
हो।
जानी बुझी के।
हाम्रो भन्दा जिम्मा उनीहरू आफै त गएका होइनन् नि।
एकदम एकदम।
यो देश बन्नलाई के छ भन्दाखेरि त चाहिँ जनताको चेतना नउठिकन, जनताको चेतना उठ्यो थियो र न नेपालबाट सती प्रथा गयो।
हजुर हजुर।
पहिले त तपाईँ चाहिँ श्रीमान मऱ्यो भने सबै गएर मर्नु पर्थ्यो त्यो श्रीमतीहरू। राजाहरूको त 20-25वटा रानी गएर लड्नु पर्यो, रहरले डढेका हुन्थे नि। जनताले बुझे यो त अपराध रहेछ भनेपछि त्यो खारेज भयो।
खारिज भयो।
दास प्रथा थियो हेर्नु, खाना मात्रै दिएर त नोकर राख्ने। हाम्रो बाबुबाजेले मैले त देखेँ नोकर राखेका मान्छे कमारा कमारी रहेको,
हो, कमारा कमारी।
हजुर है।
त्यो पनि खारेज भयो।
खारिज भयो।
104 वर्षसम्म राणा शासन, त्यो पनि खारेज भयो।
खारिज भयो।
भयो।
पञ्चायती खारेज भयो, राजतन्त्रै खारेज भयो। जनताले बुझन्जेरी समस्या धेरै बिग्रेको हुन्छ देश। फेरि जनताले एक दिन बुझ्दैन भन्ने कुरा नि होइन, जनताले बुझ्न समय लाग्छ।
हजुर।
जनताले बुझन्जेरी यिनी मुलियाहरूले धेरै बिगारिसकेका हुन्छ।
हजुर।
जनताले बुझ्ने बेलासम्म यिनले मन परी गर्छन्। अब त्यहाँ मैले त अब भनेको छु, त्यहाँ मुठो गरेर आएको छन्, उनलाई चित्त त बुझ्छ नि। यो सङ्घीयता ठिक रहेछ त भन्छु मैले।
एक्लै पऱ्यो भने के ठिक हुनु दाइ, तपाईँले बढायो ठिक रहेछ, हामी फसियो भने चाहिँ संशोधन गर नि त।
एकदम।
यो नेपाल एकात्मकको विकल्प सङ्घात्मक हुनसक्छ? अमेरिकामा सङ्घात्मक सफल भएको छ, भारतमै पनि सफल छ। त्यत्रो विशाल देश छ त्यहाँ, त्यत्रो अर्थतन्त्र छ, त्यत्रो भूगोल छ।
हजुर।
यहाँ हाम्रो के छ भन्नुहोस्? 12 वर्षको छोरो भयो भने त म चाहिँ आमा बाबुले अब चाहिँ पहिले पहिले मै आफै इन्डियामा जान नापिएर बसेको मान्छे भर्ती हुनु हो। मैले नापिएका त गएर पेन्सन कमाएर आएँ। अहिले कोही बिमार छन्, कोही के छन् ल भन्नु। म नगएको जोगिएर यता काठमाडौँ आएर यसले हाल्दिनँ हेर्नुहोस् है। भनेपछि त्यति बेला सीमित मान्छे जान्थे, त्यहाँ इन्डिया कमाएको पैसा चाहिँ घरै ल्याउँथे, नेपालै ल्याउँथे।
ल्याउँथे ल्याउँथे।
यही चाहिँ बाबा आमालाई चाहिँ सहरी छोराछोरीलाई पाल्थे, त्यो एउटा व्यवसाय भयो। अहिले अमेरिका गएको आउँछ,
आउँदैन, ऊ त पुग्दैन,
अस्ट्रेलिया गएर पैसा कमाउने आउँछ।
आउँदैन, ऊ त उहीँ बस्छ।
हामीले यहाँ चाहिँ करोडौँ रुपियाँ खर्च गरेर छोरछोरी पढाउनु पर्ने, उनीहरू गएर अमेरिकामा फिट हुने, अस्ट्रेलिया फिट हुने। ल भन्नु त, गाउँघर सबै रित्तै।
त्यही।
यो सरकारी नीति गलत भएर हो नि। त्यहाँ जाने हाम्रा छोराछोरीको गल्ती त होइन नि।
होइन होइन,
यहाँ राम्रो शिक्षा भए, यहाँ राम्रो कल कारखाना भए, यहाँ राम्रो उद्योग धन्दा भए कसैलाई चाहिँ घर छोड्न चाहिँ मन लाग्छ?
लाग्दैन।
रुँदै जान्छन् नि त। म त एयरपोर्ट गइरहन्छु नि त्यहाँ, अन्तर्राष्ट्रिय एयरपोर्टमा त्यहाँ रुँदै जान्छन् हेर्नु,
हो।
त्यो मात्रै हो र भने देशमा चाहिँ अब केही समय पछाडि ठुलो खाद्यान्न सङ्कट आउँछ। हेर्नुहोस् त, कृषि भूमिहरू सबै बाँझो भएको अहिले
सब बाँझो भयो।
ठुलो ठुलो खाद्यान्न सङ्कट आउँछ।
होइन, यहाँ बाँझो नपारिकन त बहुराष्ट्रिय कम्पनीको चामल ल्याउनै पाइन्न नि यहाँ।
अब देशमा कृषि क्रान्ति गर्नु पर्यो।
क्या हजुर
अब हेर्नुहोस्, त्यो नगरी सफल होइन।
पऱ्यो हो होइन?
अब
हजुरले नेपालको प्रधानमन्त्रीलाई रोस्टममा उभिएर, संसद भवनको रोस्टममा उभिएर सहकारी ठग्ने जति यहीँ छन् भने त्यहाँभन्दा कति भन्ने पक्षै खोलिदिनु भयो
हजुर
भन्नसम्म भन्नुभयो,
हजुरले, अझ गरिदिनु हुन्छ नि आश छ।
कति भन्ने ल। हजुर हजुर
यो पीडितको आवाज बोल्न पर्यो।
पछाडि खोलिदिनु भयो त तपाईँले।
हाम्रो आफ्नै समस्या, आफूले जीवनभर कमाएको सबै चिज ठगे खाए।
होइन, मैले होइन सुन्नुहोस्, कोही फालिएर तपाईँ चाहिँ मलाई घाटा पर्ला भन्ने भएको, घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको भनेको, कसैको विरोध गरेर मेरो चाहिँ स्वार्थमा धक्का लाग्ला भन्ने भएको, सरकारबाट
हो।
5-6वटा
कोही आएन।
सम्झौता गरिसक्यो अघिल्लो उसमा।
अब यो संसदीय व्यवस्थामा के हुँदैछ भने जब जनताले चाहिँ आवाज उठाउँछन् नि, जनता कराउन आउँछन् नि, समिति बनाइदिन्छ।
हजुर हजुर हजुर।
अब नल्याउनु है।
ए
अब यो सहकारीको पनि 3 महिने समिति छ, यो समितिभन्दा पहिले 8वटा समिति बने।
हो हो।
हो,
अरू विषयमा मलाई थाहा नभए पनि सहकारी कसरी ठग्दो रहेछन्, सहकारी कसको आडमा ठग्दो रहेछन्, सरकारकै हात नभइकन ती माफियाहरूले सक्छन् ठग्न? ल भन्नु न, संरक्षण नभइकन।
एकदम एकदम। हो हो हो, 100%।
त्यसो भएको हुनाले अब मेरो चाहिँ एकबद्ध छ, तपाईँहरूसँग यहाँ भेट भएर मैले लोकतार पारे होइन नि।
होइन, हजुरले भनिराख्नु भएको छ संसदमा।
चैत 6 गते त तपाईँहरू देखिहाल्नुभयो नि,
थाहा छ हजुर।
मैले देखिहाल्नुभयो नि। त्यसो भएको हुनाले
यी सहकारीका माफियाहरूलाई अब हामीले कसरी भनौँ न तिनीलाई समातेर कसरी कारवाही गर्न सकिन्छ ल भन्नुहोस् त।
होइन, सहकारी चाहिँ पीडितहरूले आन्दोलनको विकल्प तपाईँले देवता भकल गरेर, पाठो चढाएर, पूजा गरेर, सप्ताह लाएर यी ठगले दिन्छन् दिन्न।
विकल्प चाहियो।
सहकारीका चाहिँ बाट ठगिएकाहरू 6 अरबको दुध छ, दुध बेच्दा चाहिँ किसानहरू रुँदै हिँड्ने हामी हेर्नु त, 6 अरबको।
एकदम एकदम एकदम। हो,
उनीहरूले खाइ नखाइ तपाईँ चाहिँ गाई पालेर, भैँसी पालेर, भर्खर गरेर आफ्ना छोराछोरीलाई चाहिँ दुध नदिएर लगेर चाहिँ सहरमा चाहिँ उमा लगेर दुध बेचेर आयो चाहिँ दुध नदिने, त्यो पैसा नदिने।
ब्रिटिसको पाउडर बेच्नलाई हो भने
अमुल
ब्रिटिसको पाउडरबाटै बनाउनु हो नि।
त्यसो भएको हुनाले एउटा मात्रामा सहकारी मात्र होइन, धेरैतिर चाहिँ जनताको पीडा छ। त्यस कारणले आन्दोलन र आन्दोलन बाहेक अरू उपाय छैन।
एभ्री डे भए गाउँ न।
हजुर हजुर
सहकारी मेरै तपाईँ चाहिँ भन्नु न, ढोरपाटनमा बागलुङ 2 अरब 54 करोड रुपियाँ लुणा छ, कता गयो भयो?
देवकुमार नेपाली
अब
ए
ऊ फेरि जनप्रतिनिधि, त्यहाँको मेयर।
हजुर।
मेयर।
ल हेर्नु
हजुरले आन्दोलन कुरो गर्नुभयो नि, आन्दोलन त हामीले विगत 14 महिना अघिदेखि नै हामीले सुरु गरेको थियौँ। आन्दोलन धेरै गऱ्यौँ, गर्दा गर्दा पनि यो सरकारले हामीलाई त कुनै पनि हाम्रो आवाज सुनिएन, पीडितहरूको आवाजलाई नसुनिसकेपछि अब विकल्प के छ त भन्नु खोजेको हजुरसँग क्या। आन्दोलन धेरै गरियो हजुर हामीले।
होइन, यो सानो एरिया सानो रूपमा भएको यहाँ सहकारीबाट ठगिने जति निस्कने हो भने त पञ्चायतले कामला भन्ने थियो र।
सङ्ख्यात्मक सबै एकैचोटि
30 वर्षसम्म रजाइ गर्दाखेरि म आफै चाहिँ लुकेर हिँडेँ 19 वर्ष जेल लुकेर जेलखान बस्नु पर्यो। मलाई सबैले भन्थे यति ठुलो चाहिँ सङ्घीय चाहिँ पञ्चायती व्यवस्था तैँले कुइनाले हानेर फोर्न खोजेर हुन्छ भन्नुहुन्थ्यो मेरो बाबाआमा। गयो त। त्यसो हुनाले यति मात्रै तपाईँहरू केही मान्छेका विरोधलाई मात्रै यिनी टेर्दैन, किनभने अब त सहकारी ठग नै चाहिँ अब इन्साफ गर्ने ठाउँमा गएर बसेको देख्नु भएन।
गयो गयो
त्यत्रो आरोप लागेको मान्छे गृहमन्त्री बन्नुहुन्छ?
हुँदैन।
यो त त्यसबाट जोगी नै हो नि। अरू कुनै पार्टीले त्यो भन्दैनन्, हेर्नु भन्दैन।
एकदम
सरकारमा उही पार्टीको महामन्त्रीले निकाल्यो त रिपोर्ट त्यो यति चाँडै। यी बुढा बुढा भए यिनले केही गर्दैनन्, नयाँ पिँढी आउँछ। नयाँ के भयो? विवेकशील कहाँ गयो?
भनेपछि हजुरको भनाइअनुसार अब यति होइन कि देशभरिबाट सहकारी पीडित जाग्नु पर्यो।
नयाँ सब क्या होइन। सहकारी पीडितहरू जनताको मुक्तिको लागि आन्दोलन र आन्दोलन बाहेक अर्को उपाय केही छँदै छैन।
एकैचोटि उठ्नु पर्यो।
तपाईँहरूले चाहिँ नि यो कुरामा विश्वास गर्नुहोस्। मैले तपाईँहरूलाई आन्दोलन गर्दा दुःख हुन्छ, त्यसो हुनाले गाह्रो हुन्छ, गाह्रो हुन्छ,
दुःख गाह्रो हिरासतमा कति बस्यो, अब मलाई लगे थुने कुटे, अब यहाँ कुटिरहेछन्, तर्साइरहेछन्।
सबै गर्छन् नि, तर्साउँछन्। त्यसो हुनाले अब अझ कमसेकम चाहिँ सदनभित्र सहकारी पीडितको चाहिँ पक्षमा मैले आवाज उठाइराखेको छु।
हो,
हजुर, हो
मैले मिडियामा आउँछन्, मिडियामा सबभन्दा बढी कुरा मैले सहकारीको बारेमा गरिरहेको छु।
अब हजुरले होइन हामीले हेरेरै अब
हो,
तपाईँहरूलाई यहाँ
एकदमै
सुनेका छौँ हामीले,
सुनाउन भने होइन,
होइन हजुरले गरेको जुन
त्यसको लागि धन्यवाद छ।
होइन
कार्य छ त्योप्रति हामी आभारी छौँ।
होइन होइन
र अब लगभग हामी पनि देशभरि चाहिँ सङ्गठित भइसकेका छौँ र हामीले सामान्य रूपले यहाँ बसेका पनि छैनौँ।
हो नै सङ्गठनका बलमा मात्रै यिनले झुकाउनु पर्छ,
र यी दलालहरूले चाहिँ हामीलाई यिनीहरूलाई चाहिँ झुकाएरै छोड्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो।
झुकाउनु पर्छ।
हो
प्राण त्याग्नु परे पनि हामी चाहिँ पछि हट्दैनौँ।
हामीले सरकारसँग बकसमा आएको त होइन नि।
हजुरले भनेको कुरालाई नै हामीले बुझिरहेका छौँ।
हाम्रो चाहिँ असिनो पसिनो ल भन्नु न, मकै पोलेको देख्छु मैले त्यहाँ। मकै पोलेर तपाईँ चाहिँ अब त्यो पैसा लगेर सहकारीमा राख्नु, सबै सहकारी यस्ता भएछन् भन्ने होइन।
होइन, राम्रा नराम्रा त छुट्याउनु पर्यो नि त।
पऱ्यो पऱ्यो, तर होइन, सरकारमा बस्नेहरूले नै ठगेपछि के बारी रुखो मोलालु र कर्म रुखो क्यारू भनेको थियो।
यहाँ त राम्रो नछुट्याउने नराम्रो नछुट्याउने। हजुर
हो
सरकारले नै ठग्ने भएपछि योभन्दा दुर्दशा के हो?
हो,
मैले ठगेँ भने तपाईँ कराउँ जाने सरकारमा हो, सरकारमा बस्नेले नि ठग्ने।
हो, हजुर।
ल भन्नुहोस्, मेयर भएका मान्छेले ठगेर हिँड्ने हो,
सांसद, मेयर, मन्त्री
सांसदहरू मेयर मन्त्री भएका मान्छेले ठग्ने भएपछि अब तपाईँले बिन्ती भाव गरेर भक्कल गरेर पूजा
आउँदैन।
गरेर आउँदैन पैसा त्यसरी भनेको सशक्त आन्दोलनै हो,
त्यसैले अन्तिम विकल्प हजुरले भने जस्तो लडाइँ हो,
आन्दोलनै हो।
सशक्त हो त्यो
आन्दोलन हो।
आन्दोलन बाहेक केही पनि होइन।
एकजुट भएर आन्दोलन छैन।
सरकारमा बस्ने मान्छे थाना यो कुरा पऱ्यो भने रिसाउला,
यो अब चाहिँ केही हजार निस्केर केही उ गरेर भएन, लाखौँ लाख निस्किनु, एकैचोटि निस्किन सक्नु पर्यो।
त्यो आन्दोलन बाहेक अरू केही होइन। तपाईँहरूले त आफ्नो पसिनो मागेको न सरकारसँग
हो त।
पानी पर्ला जस्तो अरे।
आएको। अब म बिदा हुन्छु।